धेरै राम्रो।
हो, thank you. कस्तो लाग्यो तपाईँहरूलाई फिल्म?
एकदम राम्रो लाग्यो।
आउनु यता बस्नु।
हामी त
हो,
के भन्ने त उहाँहरूलाई पर्सनली के के भन्नुहुन्छ, के भन्ने हो, केही छ त्यस्तो भन्न मन लागेको? हिरोइन पनि यहाँ हुनुहुन्छ, यहाँ सलेन दाई पनि यहाँ हुनुहुन्छ, के भन्नुहुन्छ, केही भन्न मन छ?
सलेन दाई त बेस्ट हिरो नै हो हाम्रो है।
एकदम कमेडियन दाई हो,
एकदम राम्रो एक्टिङहरू एकदम राम्रो छ हैन, किप it up ए भन्न चाहन्छौँ, अझै राम्रो गर्दै जानु होला।
ल हस्, एकैछिन ल।
यस्तै यस्तै मुभीहरू गर्दै जानु होला, हामीलाई इन्टरटेन गर्दै गर्नु, त्यही हो।
हस्, thank you, भइहाल्छ।
कुनै गीत याद छ यो फिल्मको सबैहरू तपाईँहरूले एकैचोटि गाउन मिल्ने?
ल सबैजना ल।
माफी दिन्छ क्या मालुम मायाको गल्तीमा, उहिलेको पालामा मुहार जन्ते डालामा, अहिलेको हाम्रो पालामा मकै छैन डालामा, लाली चढ्यो क्या मालुम तिम्रो गालामा।
यतापट्टि बस्नु त, यता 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 यता। हस्, ल अगाडि खिच्दै हुनुहुन्छ, ल अगाडि खिच्दै हुनुहुन्छ। ल एकचोटि पर्खिनु, म हेरिदिन्छु ल। यसबाट कसैले खिचिदिनु त, यसबाट कसैले खिचिदिनु न। ल यहाँ राइटमा ल।
तिमी सबैले पास
ल भयो है। Bye bye. Bye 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 bye.
See you next time.
Sure.
चलचित्र बनेको भन्ने आइरहेको छ र धेरैदेखि कसैले बोर मानेको छैन र अन्तिमसम्म सबैले एकदमै स्टिल बसेर चाहिँ हेरिदिनु भएको छ। दर्शकहरू एकदमै खुसी हुनुहुन्छ।
यो माहौल हामीले आज देखिरहेको छौँ होइन, यो माहौल चाहिँ कस्तो हुँदै जाँदा आगामी दिनमा तपाईँको
डेफिनेटली पनि आजको हेर्दा भोलि पर्सि पर्सि चाहिँ एकदमै राम्रो हुँदै जाने म यो यात्रा
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई म यो भन्न चाहन्छु कि दर्शकहरू।
दाइ भयो? सो तपाईँहरूले मुभी हेर्सक्नु भयो? कस्तो लाग्यो?
राम्रो लाग्यो।
नवनायिका हुनुहुन्छ होइन, नायिकाको एक्टिङ कस्तो लाग्यो हजुर?
एकदम राम्रो।
मन परेको पार्ट?
मन परेको सबै पार्ट मन पर्यो हामीलाई त।
एउटा गीत गाइदिनुहोस् न त मुभीको।
गाइदेऊ छिटो। दिलाई टिपी गाइदेऊ न। आउँदैन
गाउन।
के बेटी होला।
चट्ट रुमाल गाइदिनु
चट्ट रुमाल गाउ छिटो।
ल ल ल ल
चट्ट रुमाल क्या मालुम कोटेको खल्तीमा, ए चपी दिउँला क्या मालुम मायाको गल्तीमा, उहिलेको बाजेको पालामा मोहर हुन्थे डालामा, अहिलेको हाम्रो पालामा मकै छैन डालामा, लाली चढ्यो क्या मालुम तिम्रो गालामा। Thank you.
Salim दालाई के भन्न चाहनुहुन्छ?
उहाँलाई त भन्ने केही छैन, शब्द छैन उहाँलाई भन्ने।
Thank you so much.
Thank you.
हजुरहरूलाई पनि धेरै।
धेरै धेरै धन्यवाद। सबैजना आएर हेरिदिनु होला यो मुभी, धेरै राम्रो छ। सबैजना आएर हेरिदिनु होला। एकदम राम्रो छ। डाइरेक्टर सरलाई एकदम thank you so much.
धन्यवाद।
देखाउनु भएकोमा, हामीलाई मुभी देखाउनु भएकोमा thank you so much. Movie production ग्रुपलाई नै एकदम धेरै धन्यवाद छ।
लिनु त
सबैलाई हेरिदिनु होला यो मुभी।
मेरो होइन।
यात्राको टिमलाई नै सबैलाई धन्यवाद दिन चाहन्छु।
मिहिनेत गरे अनुसारको चाहिँ चलचित्र एकदमै राम्रो बनेको छ। फिल्ममा देखाउन खोजेका पार्टहरू एकदमै दर्शकलाई रुचाउने खालको छ। लाग्छ मलाई यो यात्री फिल्मले एकदमै सफलता हासिल गर्छ।
हो, हाम्रो शुभकामना छ है।
चलचित्रले के चाहिँ देखाउन सकेको छ र होइन, हामीले दर्शकले चाहिँ के सिक्छ त्यो मुभी हेरेर
हामीले भनेपछि गर्छ के? हो, गर्छ गर्छ हामीले भनेपछि।
यो मुभी हेरिसकेपछि एउटा दृष्टिविहीन भएको व्यक्ति पनि असक्षम छैन, ऊ पनि एउटा सक्षम नागरिक हो, ऊभित्र पनि एउटा अद्भुत कला लुकेको हुन्छ भन्ने कुरा चाहिँ यो मुभीले देखाएको छ।
के भन्न चाहनुहुन्छ?
अरू खास भन्नुपर्ने कुराहरू केही पनि छैन। यसमा सम्पूर्ण पक्षहरू राम्रो छ। जुन एउटा सलिन सरले हाम्रो दृष्टिविहीन नायिकालाई एउटा सहयोग गर्नुभयो, यो एकदमै राम्रो पार्ट लागेको छ मलाई चाहिँ।
हजुरलाई गीत सबै मन पर्यो होला, मुभी कुनै गीत याद छ भने गाइदिनु,
मलाई समग्रमा गीत धेरै गीत सुनियो, टुङ्गो तालमा चाहिँ मिक्स गीतहरू सुनियो, लगभग सबै गीतहरू राम्रो छ।
एउटा गाइदिनुहोस् न त हामी।
कुन गीत थियो?
त्यो गाउँ धेरैचोटि आँखा जुधे गाउँ न।
मैले यो ठ्याक्कै गीत मलाई याद भएन, तर होलमा एकचोटि ब्याक सपोर्ट गरौँ ल।
हुन्छ।
धेरैचोटि आँखा जुध्यो र तिमीलाई जिन्दगी हाँसिराख न माया बोलिराख न। Thank you.
Thank you so much.
होइन, welcome.
अब सलोनलाई अगाडि ल्याउनु।
सलन सर अगाडि
हजुर हजुर
सलन दाइले गाउनुहुन्छ एउटा
सलन सर एउटा अब।
सलोनजी
हजुर,
डाइलग।
कतिको एक्साइटेड हुन्छ मुभीलाई लिएर, यात्रालाई चाहिँ?
एकदमै धेरै एक्साइटेड छु। अब जुन सबै तपाईँ प्रतिक्रिया नै देखिरहनु भएको छ, सबैजनाले एकदम मन पराइदिनु भएको छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ एकदम खुसी लागिरहेको छ, सबैजनाले जस एकदम पोजिटिभ फिडब्याक आइरहेको छ।
दुइटै मुभी जुधेको छ हजुरले, यसबारे के भन्नु?
अब नयाँ वर्षको उत्सवमा सबैजनाले सबैतिर रमाइलो गर्नुहुन्छ भन्ने आशा गरेको छु। सबैजनाले सबै चलचित्र हेरिदिनुहुन्छ र नेपाली मुभीलाई सपोर्ट गरिदिनुहुन्छ भनेर एउटा आशा बोकेर आएको छु।
विशेष तपाईँलाई यो यात्राले आज त हामीले माहौल देखिरहेको छौँ, भोलि कस्तो गर्ला जस्तो लागिरहेछ भोलिबाट?
हजुर, भोलि अझै, किनभने आजभन्दा अझै धेरै राम्रो त अभियसली हुन्छ नै। भोलि स्याटरडे पनि छ, भोलि इभको भोलि यो वर्षको अन्तिम दिन पनि हो होइन। सो त्यसले गर्दाखेरि चाहिँ भोलि अझ धेरै राम्रो हुन्छ, सबैतिर हाउसफुल नै जान्छ जस्तो लागिरहेको छ मलाई आजको जुन एउटा माहौल, आजको प्रतिक्रिया देख्दाखेरि चाहिँ।
तपाईँ दुईवटा फिल्म एकैचोटि आउँदा आफूलाई कस्तो लागिरहेछ कि विशेष गरी चाहिँ
खास त टेन्सन भइरहेको छ, तर it's okay, किनभने एउटा एकदमै राम्रो समय राम्रो छ नि त। त्यसले गर्दाखेरि यो टाइम भनेको सबैजनाको बिदाको टाइम, सबैजनामा एउटा नयाँ वर्ष सँगसँगै नयाँ उत्साहको टाइम, त्यसले गर्दा सबैजनाले अझ मनोरञ्जन खोजिरहनु भएको समयमा दुईवटा मुभी त मजाले हेर्नुहुन्छ जस्तो लाग्छ
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई चाहिँ। इफ तपाईँहरूले हेर्नुभएको छैन भने प्लिज हेरिदिनुहोस्। यात्राको यो फिडब्याक तपाईँहरूले देखिरहनु भएको छ, सबैजनाले एकदम धेरै मन पराइदिनु भएको छ। सो आइदिनुहोस्, हेरिदिनुहोस्, हामीले एउटा एकदमै राम्रो मुभी बनेको छ यात्रा।
नायिकालाई पनि अगाडि लिएर आउनु है।
नायिकाज्यू
सो डेब्यू मुभी रहेको छ है, कस्तो रेस्पोन्स आइरहेछ दर्शकहरूबाट
हजुर, अहिले त एकदमै राम्रो, सबैले मन पराइदिनु भएको छ, एकदम खुसी लागिरहेको छ।
तपाईँको क्यारेक्टरलाई लिएर चाहिँ?
हजुर, मेरो क्यारेक्टर लिएरै एकदमै राम्रो गरेको छौ, एउटा दृष्टिविहीनको क्यारेक्टर एकदम राम्ररी निभाएको छौ भनेर भन्नुभइरहेको छ।
अब भोलिबाट कतिको गरिरहनु भएको छ, किनभने आज त फ्राइडे, भोलि स्याटरडे रहेको छ।
हजुर हजुर
सो अब एमिर हजुर 3 पनि लागिरहेको छ मुभीलाई, त्यसले गर्दा केही इफेक्ट पर्छ कि भन्ने त्यो डर छ कि छैन हजुरको मनमा?
त्यस्तो त छैन, किनभने हाम्रो स्टोरी एकदम ब्युटिफुल छ होइन, अनि जो जसले पनि हेर्नु भएको छ सबैलाई एकदम मन पराएको छ, सो एकदम पोजिटिभ छ।
दुवैजना तपाईँहरू डेब्यू नायिका हो नि त, सो कम्प्युटरै छ एउटा त होइन, त्यसबारे पनि केही भनिदिनु।
हजुर, कम्पिटिसन चाहिँ अब यस्तो हो, हामी दुईजनाको क्यारेक्टर डिफ्रेन्ट छ नि त मुभीमा, सो त्यो भएर नि मैले चाहिँ कम्पिटिसनको वेमा हेरिदिएको छुइनँ। अहिले चाहिँ म जस्ट आफ्नो काम र यात्राप्रति नै बढी फोकस।
सो दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई चाहिँ हो, हाम्रो मुभी एकदम राम्रो बनेको छ, एकचोटि आएर हेरिदिनुहोस्, स्योर तपाईँलाई राम्रो लाग्छ, तपाईँ फेरि फेरि हेर्न आउनुहुन्छ।
Thank you so much.
हस्, thank you.
Thank you.
हस्, अब दाइ निस्क्यौँ। हजुर, ल ल ल,
यो आफ्नो आफ्नो लिनु त
कुन